सबैलाई नमस्कार।
नमस्ते।
पत्रकार मित्रहरू र इटाभट्टा पीडित मूल सङ्घर्ष समितिका पदाधिकारी साथीहरू र चाहिँ जसले प्रदूषणको विरुद्धमा अहम भूमिका निर्वाह गर्दै आउनुभएको छ र चाहिँ प्रदूषणलाई भ्यालीबाट हटाउनु पर्दछ, न्यूनीकरण गर्नुपर्दछ भन्ने अभियानमा तपाईँहरू पनि सँगै भएको हुनाले आज तपाईँहरूसँगको यो सामान्य अनौपचारिक छलफलको रूपमा हामी यहाँ उपस्थित भएका छौँ। वास्तवमा चाहिँ सर्वप्रथम त म पत्रकार मित्रहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। अब वास्तवमा प्रदूषण विरुद्धको आन्दोलनमा इटाभट्टा पीडित मूल सङ्घर्ष समितिले 2076 सालदेखि निरन्तर रूपमा अगाडि बढ्दै गएको छ र त्योभन्दा अगाडि खास गरेर चन्द्रगिरी नगरपालिकाका स्थानीय जनताहरू सबैभन्दा पहिला त अझ म उहाँहरूलाई सलाम दिन चाहन्छु, सलाम गर्न चाहन्छु। किनभने पहिला 25वटा इटाभट्टा थिए चन्द्रगिरी नगरपालिकाभित्र। इटाभट्टाको प्रदूषणको कारणले गर्दाखेरिमा जताततै भयावह स्थिति थियो, कुम्बीपाक जस्तो थियो। यो खास गरेर यो छुट्टै खालको यो भ्याली, अहिले जुन चन्द्रगिरी नगरपालिका छ, यो भ्याली धेरै गाविसहरू थिए त्यो बेलामा चाहिँ। र खास गरेर चाहिँ त्यो बेलामा ठुलो सङ्घर्ष, स्थानीय रूपमा ठुलो सङ्घर्ष पश्चात चाहिँ त्यो धुवाँ धुलोबाट मुक्त हुनको लागि अहम प्रयास यहाँका जनताहरूले गरे। उदाहरणको रूपमा चाहिँ सबैभन्दा पहिला नै भन्नुपर्छ, दहचोकले अत्यन्तै गुण लगाएको छ यहाँका जनताहरूलाई। उहाँहरूले इटाभट्टाको विरुद्धमा जनताहरू सडकमा उतारेर उहाँहरूले इटाभट्टाको त्यो प्रदूषणलाई हटाउनु भएको थियो। त्यसपछि अर्को अहम आन्दोलन भनेको बाणभन्ज्याङको आन्दोलन, जहाँ जुन 2070 सालमा भएको थियो, त्यो आन्दोलनमा केही नलागिसकेपछि साथीहरू चाहिँ अनसन बस्नुभयो र अनसन बसिसकेपछि इटाभट्टाका मालिकहरू बाध्य भएर चाहिँ इटाभट्टा हटाउन तयार भए। तर एउटा दुःख लाग्दो कुरो के छ भनेदेखि नेपालको सन्दर्भमा र हामी जहाँ बसिरहेका छौँ चन्द्रगिरीको सन्दर्भमा असाध्यै दुःख लाग्दो कुरो के छ भनेदेखि स्थानीय सरकारहरूले पटक्कै चाहिँ यस्तो कुराहरूमा पहलकदमी लिएको देखिँदैन। भन्छन्, निर्णय गर्छन्, तर कार्यान्वयन गर्न कहिल्यै पनि खोजेको देखिँदैन। बाणभन्ज्याङको 70 सालको अवस्था पनि त्यही हो। त्यसपछि आएर खास गरेर यो इटाभट्टाको विरुद्धको, मूलत प्रदूषणको विरुद्धको आन्दोलन त्यहाँबाट फेरि चन्द्रगिरी नगरपालिकाका विभिन्न ठाउँमा फैलियो। थानकोटको 3 नम्बर र 4 नम्बर वडाका जनताहरूले आन्दोलन गरे। त्यसपछि 10 नम्बर वडाका जनताहरूले आन्दोलन गरे, 13 र 14 नम्बर वडाका जनताहरूले आन्दोलन गरे। त्यसपछि किर्तिपुर नगरपालिकाको 4 नम्बर वडा र त्यसैसँग जोडिएको चन्द्रगिरी नगरपालिकाको 9 नम्बर वडाका जनताहरूले ठुलो आन्दोलन गरे। तर पनि कसैले स्थानीय सरकारहरूले वास्ता गरेनन्, पटक्कै वास्ता गरेनन्, पहलकदमी लिन खोज्दै खोजेनन्। त्यो प्रदूषण हटाउनु पर्दछ भन्ने कुरा नै देखेपछि उनीहरूलाई अपाच्य हुन थाल्यो। तर सबै होइन, सबै जनप्रतिनिधि त्यस्ता थिएनन्। असल जनप्रतिनिधिहरू थिए जसले चाहिँ प्रदूषणको विरुद्धमा आवाज बुलन्द पनि गरेका थिए। यसरी विभिन्न ठाउँका इटा भट्टा भएका ठाउँका जनताहरूको सङ्घर्षबाट, त्यहाँका सङ्घर्ष समितिबाट 2076 सालमा इटाभट्टा पीडित मूल सङ्घर्ष समिति गठन भयो। सबै समितिहरूबाट एउटै समिति चन्द्रगिरी नगरपालिका र किर्तिपुर नगरपालिकाको पहलमा, त्यहाँका जनताहरूको पहलमा इटाभट्टा पीडित मूल सङ्घर्ष समिति गठन भयो र त्यो मूल सङ्घर्ष समितिले आफ्नो कार्यक्रम अगाडि बढाउँदै रह्यो। विभिन्न समयमा विभिन्न खालका कार्यक्रमहरू गरेको छ इटाभट्टा पीडित मूल सङ्घर्ष समितिले। र त्यसभन्दा अगाडि 2072 सालमा चन्द्रगिरी नगरपालिकाले चन्द्रगिरी नगरबाट इँटा भट्टाहरू हटाउनु पर्दछ भनेर परिषदबाटै निर्णय गरेको छ, सर्वसम्मत निर्णय गरेको छ र त्यसको जानकारी, त्यसको बोधार्थ जिल्ला प्रशासन कार्यालय लगायतका ठाउँहरूमा दिएको अवस्था छ। र पटक्कै फेरि त्यहाँबाट पनि समस्या समाधान भएन। केही इँटा भट्टाहरू हटे त्यो बेलामा, तर पनि पूर्ण रूपमा समस्या समाधान हुन सकेन। त्यसपछि क्रमशः चाहिँ सङ्घर्षहरू चल्दै गयो, आन्दोलनहरू चल्दै गए र चाहिँ जनप्रतिनिधिहरू, नयाँ जनप्रतिनिधिहरू आए। नयाँ जनप्रतिनिधिहरूले यसको पहलकदमी लिए, साँच्चीकै भन्दा त पहलकदमी लिए र चाहिँ नगरसभाबाट चन्द्रागिरी नगरपालिकाभित्र रहेका सम्पूर्ण इँटा भट्टाहरू हटाउने भनेर बकाइदा निर्णय गरे। जब कार्यान्वयनको कुरो आयो, कार्यान्वयनको पक्षमा पटक्कै ध्यान दिइएन, झन् उल्टो इँटा भट्टा राख्नु पर्दछ भनेर नगरको प्रमुखबाट अभियानहरू सञ्चालन गरियो, हटाउन हुन्न भनेर। एउटा स्पष्ट कुरो के हो भने इँटाभट्टा पीडित मूल सङ्घर्ष समिति कहिले पनि इँटाभट्टाको विरुद्धमा छैन है। हामीले यहाँनिर प्रष्ट हुनुपर्ने कुरो यो छ, हामी इँटाभट्टाबाट निस्कने जुन कार्बनयुक्त, जसले क्यान्सर उत्पादन गर्छ, क्यान्सर पैदा गर्छ, छालाका रोगहरू पैदा गर्दछ, खेतीपाती हुन दिँदैन, त्यो कार्बन उत्सर्जन गर्ने त्यो जुन धुवाँ छ, प्राणघातक धुवाँ, त्यसको विरुद्धको आन्दोलन हो हाम्रो। र जसरी इँटाभट्टाहरूले ध्वनि प्रदूषण गरिरहेका छन्, मापदण्डभित्र छैनन्, किनभने मापदण्ड ऐनले तोकेका मापदण्डभित्र त रहनु पर्दछ नि त, तर त्यो मापदण्डभित्र छैनन्। ती मापदण्डभित्र नभएका इँटाभट्टाहरू हटाउनु पर्दछ भन्ने मुख्य उद्देश्य हो। यो जनसरोकारको विषय हो, कुनै व्यक्तिगत विषय होइन। फेरि इँटाभट्टा पीडित मूल सङ्घर्ष समिति अत्यन्तै नन पोलिटिकल समिति हो। यसमा राजनीतिको रसम्म अहिलेसम्म गन्दा हुन हामीले दिएका छैनौँ, किनभने यो आम सरोकार कुनै दल विशेषको होइन, कुनै संस्था विशेषको होइन, कुनै व्यक्ति विशेषको होइन। त्यसैले यसले चाहिँ आफ्नो सङ्घर्षलाई जनताको पक्षमा अगाडि बढाउँदै लगेको छ। त्यसपछि आएर खास गरेर चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(4) को ङ अन्तर्गत 23 देखि 26 सम्म वातावरण संरक्षण गर्ने, वातावरण प्रदूषण हुन नदिने जस्ता काम कर्तव्य अधिकार हाम्रो नगरपालिकालाई दिएको छ। त्यो अधिकारभित्र रहेर काम गर्ने हो नगरपालिकाले, त्यो भएको छैन। अब खास गरेर संविधानको धारा 30(1) मा स्पष्ट उल्लेख छ, स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने जनताहरूको मौलिक अधिकार, त्यसको बारेमा स्पष्ट उल्लेख छ। यदि त्यो मौलिक अधिकार हनन भयो भनेदेखि कम्पेन्सेसनको लागि, क्षतिपूर्तिको लागि मुद्दा दायर गर्न सकिन्छ। त्यस्तासम्म अधिकारहरू संविधानले दिएको, त्यसैमा टेकेर इँटाभट्टा पीडित मूल सङ्घर्ष समितिले आन्दोलनलाई अगाडि बढाएको छ। त्यसपछि सर्वोच्च अदालतबाट पनि निर्णय भइसकेको छ इँटाभट्टा सन्दर्भमा। 2062 8/24 मा सर्वोच्च अदालतले परमादेश जारी गरेको छ, जुन परमादेश अन्तर्गत बालबालिका पढ्ने स्कुल र घना बस्ती क्षेत्र आसपासका इँटाभट्टाहरू हटाउन लगाउने भनेर बकाइदा निर्णय गरेको छ। त्यो पनि निर्णय कार्यान्वयन भइरहेको छैन। त्यो निर्णय कार्यान्वयन गर्ने निकाय भनेको तह भनेको स्थानीय तह नै हो, तर त्यहाँबाट त्यो काम भइरहेको अवस्था छैन। अब खास गरेर वातावरण मैत्री अब चन्द्रागिरी नगरपालिकाले हाम्रो सङ्घर्षले चाहिँ पैदा गरेको एउटा चिज के हो त भनेर भन्दा वातावरण मैत्री इँटाभट्टा सञ्चालन कार्यविधि 2079 जारी गरेको छ र त्यो नगरसभाबाटै बकाइदा पास भएको छ। त्यस अन्तर्गत केही चिजहरू छन्। त्यस अन्तर्गत के के चिजहरू छन् त भन्दा धेरै चिजहरू छन्। त्यसमध्ये सबभन्दा महत्त्वपूर्ण कुरो के त भन्दाखेरिमा खास गरेर विद्युतीय टनेलबाट मात्र इँटाभट्टा सञ्चालन गर्न सक्ने, टनेल क्लिन भन्छ जसलाई, विद्युतीय टनेल। र अहिले जुन धुवाँ धुलो निकाल्ने खास गरेर चाहिँ टायरहरू बालेर अन्य विभिन्न मेटेरियल प्रयोग गरेर गर्ने जुन प्रविधि छ त्यो प्रविधि टोटल्ली हटाउने र चाहिँ टनेल क्लिनमा लैजाने भन्ने कुरा स्पष्ट गरेको छ कार्यविधिमा। त्यसपछि आएर जुन जसले चाहिँ टनेल क्लिनमा जान्छ त्यसले कम्पाउन्ड वाल आफ्नो इटा भट्टाको कम्पाउन्ड चारैतिर कम्पाउन्ड वाल लगाएको हुनुपर्ने। त्यति मात्र होइन, इटा भट्टाबाट 500 मिटर नजिक 1000जना मान्छे बसेको ठाउँ अथवा बालबालिकाहरू पढ्ने विद्यालय अथवा चाहिँ मन्दिर मठ मन्दिरहरू छन् भने त्यो 500 मिटरभन्दा टाढा मात्र राख्न पाइनेछ। त्यो टनेल क्लिन भए पनि हामीले अहिले हेर्दाखेरिमा त्यो देखिएको अवस्था छैन, पटक्कै त्यो देखिएको अवस्था हामीले देखेका छैनौँ। त्यसैले गर्दाखेरिमा अब खास गरेर चन्द्रागिरी नगरपालिकाले यसैलाई आधार बनाएर यसैलाई टेकेर यही कार्यविधिलाई टेकेर विभिन्न समयमा इटा भट्टाहरूलाई पत्राचार गरेको छ, विभिन्न समयमा पत्राचार गरेको छ। र तपाईँहरू टनेल क्लिनमा सामान्य रूपमा भन्दाखेरिमा तपाईँहरू टनेल क्लिनमा जाने हो भने सञ्चालन गर्न पाउनुहुन्छ, होइन भने सञ्चालन गर्न पाउनुहुन्न। र टनेल क्लिन मात्रै अब सञ्चालन हुन सक्छ, अरू चाहिँ कुनै पनि प्रकारका चाहिँ परम्परागत रूपमा चलिआएका इट्टाभट्टाहरू सञ्चालन हुन सक्दैन। अर्थात् पुरानो चिम्नी चाहिँ तुरुन्तै भत्काउनु पर्दछ भन्ने किसिमको आदेश चाहिँ र चाहिँ परिवार गर्दै आएको अवस्था छ। यसमा खास गरेर चाहिँ यो यहाँसम्म आइपुग्दाखेरिमा जुन प्रकारको एक प्रकारको जुन सङ्घर्ष भयो त्यसमा त्यो बेलामा चन्द्रागिरी नगरपालिकाको तर्फबाट अहम भूमिका केही वडा अध्यक्षहरूले खेल्नुभएको छ। कतिपयको सहयोग त छ, तथापि धेरै सहयोग हाम्रा त्यो बेलाका आन्दोलनहरू, त्यो बेलाका चाहिँ हाम्रा जुलुसहरू, त्यो बेलाका चाहिँ सभाहरूमा गएर बोल्ने 3 जना वडा अध्यक्षहरू सिधै लाग्नुभएको छ, सिधै लाग्नुभएको छ। यही टिम हो पत्रकारहरूको, यो टिम सिधै लागेको छ। यो टिमले समाचार सम्प्रेषण गरेको छ ठाउँ ठाउँमा, यही टिम हो। त्यसैले हामी यो टिमसँग बस्न खोजेको सुरुमा चाहिँ प्रदूषणको विरुद्धमा लड्नु पर्दछ भनेर यो टिमले हामीलाई पनि सिकाएको छ। त्यसैले अब मूल रूपमा त्यो बेलाका नगरपालिकाका वडा अध्यक्षहरूमा अब बाणभन्ज्याङबाटै सुरु गरौँ। 2 नम्बर वडाको गोपी सुर्खेतीजी यहीँ हुनुहुन्छ, त्यो बेलामा उहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँ सिधै बक्कैदा साथ चाहिँ प्रदूषणको विरुद्धमा लाग्नुभयो र वातावरण तथा विपद व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्थ्यो। र उहाँ त्यहाँ हुनाले चाहिँ यो अहिले जुन कार्यविधि आएको छ त्यो कार्यविधि बन्न सहज भएको थियो। त्यसपछि उत्तम रावतजी वडा नम्बर 15 को वडा अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ, पछि नेकपा एमालेबाट मेयरमा पनि प्रत्याशी हुनुहुन्थ्यो र उहाँ पनि हरेक ठाउँमा गएर हाम्रा आन्दोलनहरूमा ठाउँ ठाउँमा गएर बोल्नुभएको छ। त्यसपछि आएर वडा नम्बर 6 को अहिले पनि वडा अध्यक्ष, पहिला पनि वडा अध्यक्ष हुनुहुन्छ सञ्जय सिगदेलजी, जो अहिले वातावरण तथा विपद व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ। र उहाँले त अझ खास गरेर त्यो बेलामा चन्द्रागिरी नगरपालिकामै हामीले आन्दोलन गर्ने क्रममा जुलुस लिएर जाँदाखेरिमा त्यहाँ ताला लगाउने कार्यक्रम थियो। त्यो बेलामा पुलिसहरूले धकेलेर उहाँलाई एउटा भित्तामै पुर्याएको थियो, यही टिमलाई, उहाँहरूको टिमलाई त्यतिसम्म गरेका थियो। त्यो भएको छ। त्यसैले गर्दाखेरिमा र यहाँबाट खास गरेर भन्ने हो भनेदेखि फेरि अन्ततोगत्व कहाँ जाँदो रहेछ भने नगर प्रमुखमा जाँदो रहेछ। नगर प्रमुखले चाहिँ गर्ने हो भनेदेखि धेरै चिजहरू गर्न सक्नुहुँदैछ। जस्तै अहिलेकै सन्दर्भमा पनि चन्द्रागिरी नगरपालिकाबाट अहिले वातावरण तथा विपद व्यवस्थापन समितिको तर्फबाट एउटा प्रतिवेदन चाहिँ पेश भएको छ। अस्ति भर्खर अनुगमन सिद्ध्याएर अनुगमन गरिसकेपछि, सम्पूर्ण इटाभट्टाहरूको अनुगमन गरिसकेपछि खास गरेर चाहिँ एउटा प्रतिवेदन तयार भएको छ। जुन प्रतिवेदनले के भन्छ त भनेर भन्दाखेरिमा पुरानो चाहिँ चिम्नीहरू तुरुन्त भत्काउनको लागि चन्द्रागिरी नगरपालिकालाई चन्द्रागिरी नगरपालिकालाई अनुरोध गर्ने भनेर चाहिँ त्यो प्रतिवेदन दिएको छ, पुरानो चिम्नीहरू हटाउने भनेर। यसको मतलब पुरानो चाहिँ प्रविधिबाट चलेका कुनै पनि इटाभट्टाहरू यहाँ रहन सक्दैनन् भन्ने हो। अहिले खास गरेर त्यति भइसक्दा पनि चन्द्रागिरी नगरपालिकाको मुख्य रूपमा मेयर साहब चाहिँ टुलु टुलु हेरेर बस्नुभएको छ। र खास गरेर अरू इँटाभट्टाका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै इँटाभट्टाका साथीहरूले मलाई फोन गर्नुहुन्छ, सर हाम्रो त इँटाभट्टा खाइदिनु भयो भनेर भन्नुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरू जनताको पक्षमा साथ दिनुभयो जनतालाई भन्ने गरेको छु मैले उहाँहरूलाई चाहिँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सबै जसले अहिले इँटा पार्नुभएको छैन, सबै इँटाभट्टाहरूले पार्नुभएको छैन। अब 5वटा इँटाभट्टा बाँकी थिए र अरूले पार्नुभएको छैन। तर यहीँ तपाईँहरूको अगाडि यहीँनिर यो चाहिँ मच्छिन्द्र इँटा भट्टा जुन चाहिँ हिरा इँटा भट्टाको नामले प्रसिद्ध छ होइन, अब यसले चाहिँ कसैलाई पनि टेढेको अवस्था छैन। तपाईँहरूले यहाँ देख्नुहुन्छ भक्काभक इँटा पारिरहेछ र चाहिँ अस्ति आएर चाहिँ नगरबाट वातावरण तथा विपद व्यवस्थापन समितिका साथीहरू आएर चाहिँ तपाईँहरूले इँटा नपार्नुहोस्, यो पुरानो चिम्नी हटाउनुहोस् भन्दा पनि उनीहरूले टेढिराखेको अवस्था छैन। यो कुनै पनि हालतमा यो मच्छिन्द्र इँटा भट्टा को मापदण्डभित्र पर्दैन। मापदण्डभित्र पहिलो कुरो पुरानो चिम्नी हटाउनु पर्यो, दोस्रो कुरो जुन मापदण्ड तोकेको छ त्यो मापदण्डभित्र हुनु पर्यो, त्यसपछि मात्र हाम्रो विमति नरहने कुरा हो। टनेल किल्लीमा जानको लागि हाम्रो विमति छैन, टनेल किल्लीमा जान सक्छ, तर मापदण्डभित्र रहेर मात्र चन्द्रागिरी नगरपालिकाले बनाएको मापदण्डभित्र रहेर यो सञ्चालन गर्नुपर्दछ भन्ने हाम्रो जिकिर हो। त्यसैले साथीहरू, वास्तवमा चाहिँ हामी प्रदूषण विरुद्धको आन्दोलनमै छौँ, अहिले पनि आन्दोलनमा छौँ। हामी यही क्रममा चाहिँ हामीले धेरै परिश्रम गरेका छौँ, जनताहरूले हामीलाई धेरै साथ दिएका छन् र खास गरेर जिल्ला प्रशासन कार्यालयमा पनि हामी यसभन्दा पहिला बसिसकेका छौँ। इँटाभट्टाको तर्फबाट, इँटाभट्टाका मालिकहरूको तर्फबाट र हाम्रो समितिको तर्फबाट र चाहिँ चन्द्रागिरी नगरपालिका र किर्तिपुर नगरपालिकाको तर्फबाट चाहिँ खास गरेर चाहिँ हामी बसिसकेका छौँ। त्यहाँबाट पनि समस्या समाधान गरेको अवस्था होइन र पछि नगरपालिकामा त हामी धेरै बसेका छौँ। यो पटक पनि हामी नि 15-20 दिन अगाडि नै होला, 10-15 दिन अगाडि होला र हामी मेयर साहबसँग कुराकानी गऱ्यौँ र चाहिँ त्यसपछि प्रमुख प्रशासकीय अधिकृतसँग कुराकानी गऱ्यौँ अनि प्रशासन प्रमुख वातावरण सम्बन्धीको प्रशासन प्रमुखसँग कुराकानी गऱ्यौँ र खास गरेर कर्मचारीहरू चाहिँ खास गरेर उहाँहरू चाहिँ इँटाभट्टाको पुरानो चिम्नी हटाउनुपर्छ भन्ने नै पक्षमा हुनुहुन्छ। तर मेयर साहबको के छ भने धारणा चाहिँ सिधै उहाँले अब पुरातात्विक इँटाहरू जम्मा पार्छ, पुरातात्विक इँटाहरू बनाउँछ, विदेशमा बेच्छ, यो एउटै मात्र छ, यसलाई बचाउनुपर्छ जस्तो कुरा उहाँले गरिराखेको अवस्था छ।
यो एउटा मात्रै छ भन्नु, एउटा मात्रै छ।
त्यो छ। गरिबको झुप्रो बनाउनको लागि पार्ने इँटाभट्टाहरू हटाउनुपर्छ भन्ने, मान्छेहरूका महलहरू पार्ने इँटाभट्टाहरू चाहिँ राख्नुपर्दछ भन्ने, यो न्याय हो, यो सामाजिक न्याय हो। गर्न मिल्छ, यसो गर्न मिल्छ। जनताको विरुद्धमा सिधै प्रदूषण फैलाउनु पर्छ चन्द्रागिरी नगरपालिकाभित्र भन्ने हो त हामी त्यो कुरा मान्दैनौँ। त्यसैले हाम्रो उद्देश्य भनेको चन्द्रागिरी नगरपालिकालाई स्वच्छ, स्वास्थ्य र सुन्दर हरियाली नगरपालिका बनाउने उद्देश्य हो। र यसपछि हामीहरूले इँटाभट्टा पीडित मूल सङ्घर्ष समितिको नाम पनि फेर्दैछौँ। यो टिमले यति मात्र होइन, प्रदूषण मात्र नभएर विभिन्न कुराहरूको बारेमा आवाज उठाउँछ। यसले चाहिँ यो त्यत्तिकै चुप लाएर बस्दैन, अरू आवाज उठाउँछ र नगरलाई सहयोग गर्छ भन्ने कुराहरू राख्दै र खास गरेर चाहिँ पत्रकार मित्रहरूसँग अहिले जुन किसिमले चाहिँ कुरा राख्ने अवसर तपाईँहरूले प्रदान गर्नुभयो त्यसको लागि धन्यवाद दिँदै यहीँ उपस्थित सम्पूर्ण साथीहरूलाई।
त्यस्तै अब एउटा क्वेसन सोधिहालौँ।
यो दुईवटा कुरा मैले थपौँ।
अब इँटाभट्टा चाहिँ विभिन्न समिति प्रतिवेदनका निर्णय हुँदा पनि हटेको देखिएन, जहाँ चाहिँ मेयरकै संरक्षण चाहिँ देखियो। अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ थप कार्यक्रम इँटाभट्टा हटाउनको लागि?
अब हाम्रो कार्यक्रम भनेको त अब यो अन्तिम चरणको आन्दोलन पनि हो। हामी विभिन्न चरणका अब छिट्टै नै हामीले चाहिँ पत्रकार सम्मेलन मार्फत छिट्टै नै चाहिँ अब आन्दोलनका कार्यक्रमहरू घोषणा गर्छौँ, आन्दोलन गर्छौँ। अन्तिम अवस्थामा हामीलाई जनताहरूले के भनेका छन् भनेदेखि अझ यो मच्छिन्द्र इँटाभट्टाको सन्दर्भमा बोसीगाउँ सतुङ्गलका साथीहरूको जग्गा धेरै परेको छ, तपाईँहरूले देख्नुहुन्छ यहाँ कोहीको जग्गा यति गहिरो छ, 30 मिटरसम्म गहिरो भएको छ, कोहीको पहाड बनेको छ, जग्गा कहाँ हो थाहा छैन। हेर्नुहोस्, 8 रुपियाँ 8 आना भएको जग्गावालाको अहिले 2 आना पनि भेटिँदैन। यसरी जग्गा हराइरहेको, जग्गा नपाइरहेको, हालसाफी नभइरहेको अवस्था छ। उहाँहरू पनि आन्दोलित हुनुहुन्छ। त्यसैले चाहिँ अब आन्दोलन गरेर जनताहरू त के भन्छन् भने आन्दोलन मार्फत अब नगरले सहयोग पक्कै पनि गर्छ भन्ने हामीलाई आशा छ र चाहिँ आन्दोलन मार्फत भए पनि यो चिम्नी चाहिँ हामी भत्काउँछौँ भनेर जनताहरूले भनिरहेका छन्। यो इटाभट्टा पीडित मूल सङ्घर्ष समितिले भनेको होइन, जनताहरूले अब जुनसुकै हालतमा पनि चिम्नी भत्काउँछौँ भनेर भन्नुभयो।